यो टुर दी फारवेस्ट भनेर जुन हामीले एउटा महत्त्वाकांक्षी एउटा योजना अगाडि हामीले सारेका छौँ यस क्लबले। विगतमा पनि हामीले ठुला ठुला कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। नेपालभरिका जति पनि साइक्लिस्टहरू छ, जति पनि राइडरहरू छ, जति पनि यो पर्यावरण मैत्री बनाऊ भन्ने सोच लागेका जति पनि युवाहरू हुनुहुन्छ, सबैले हामीले यो को परिकल्पनाकार यस क्षेत्रलाई, यो सुदूरपश्चिम प्रदेशलाई साइकलको माध्यमबाट चिनाउन।
युथ स्पोर्ट्स क्लब 2036 सालमा स्थापना भएको हो। 40 वर्ष पुरानो यो क्लब धनगढीको सबैभन्दा पुरानो क्लब हो। यसले विभिन्न खेलकुदका कार्यक्रमसँगै समाजसेवा कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। त्यसै अनुरूप आज चाहिँ हामीले यो पर्यटनलाई चिनाउनलाई अनेक माध्यमबाट यहाँहरूले सुदूरपश्चिमवासीहरूले चाहिँ चिनाउने प्रयास गरेको छ। हामीले चाहिँ युथ स्पोर्ट्स क्लबले अब यसलाई चाहिँ साइकलको माध्यमबाट पनि सुदूरपश्चिमका पर्यटक स्थलहरूलाई चिनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ आज हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र यसै अनुरूप हामीले आज यो पत्रकार सम्मेलन पनि गर्न गइरहेका छौँ। यो कार्यक्रम हाम्रो चाहिँ 23 गतेदेखि सुरु हुनेछ। 23 गते विभिन्न देशका विभिन्न ठाउँहरूबाट आएका साइक्लिस्टहरूलाई चाहिँ हामी 23 गते धनगढीमा उतार्नेछौँ। त्यसलाई हामीले एउटा यहाँहरूले चाहिँ यो साइक्लिस्टहरूको कुम्भ मेला जस्तो पनि सम्झे पनि हुन्छ। हामी साइक्लिस्टहरूको त्यो भेला हुनेछ। 23 गते चाहिँ हामीले तिनीहरूलाई यहाँ धनगढीमा स्वागतपछि हामी 23 गते नै यो धनगढीमा रहेको फन पार्कबाट चाहिँ हामीले 4:30 बजेतिर साँझ बेलुकातिर यसलाई सुरु गरेर धनगढीको पर्यटकीय स्थलहरूलाई चाहिँ हामी जस्तै जोकरताल, सिकुरी धाम होइन, जति जति हाम्रो यो नजिकका पर्यटकीय स्थलहरू छ सबैमा हामी चाहिँ भ्रमण गर्नेछौँ। त्यो साइकललाई 7 बजे चाहिँ हामी त्यो उद्घाटन गर्नेछौँ र 7 बजेपछि उद्घाटन पश्चात चाहिँ हामी 8 बजे तिर चाहिँ हामी 8, 8:30 बजेतिर चाहिँ महेन्द्रतिर प्रस्थान गर्नेछौँ। महेन्द्रनगर जाँदाखेरि बिचमा हाम्रो यो रुटमा पर्ने सबै नगरपालिकासँग हामीले समन्वय पनि गरेका छौँ। सुरुमा हामी अत्तरियामा रोकिनेछौँ र अत्तरियामा ब्रेकफास्ट पश्चात चाहिँ हामी त्यसपछि 9 बजे मैले एउटा सेड्युल बनाएको छु। 9:30 बजे चाहिँ हामी अत्तरियाबाट चियापान कार्यक्रम पश्चात चाहिँ त्यहाँबाट महेन्द्रतिर हामीले प्रस्थान गरिसकेपछि 10:30मा चाहिँ हामीले एउटा गुलरियामा चाहिँ स्वागत कार्यक्रम राखेका छौँ। त्यसपछि त्यहाँबाट पनि त्यो कार्यक्रम सकिसकेपछि 11:30 बजे चाहिँ हामीले होटल इटेन पार्कमा चाहिँ सबै साइक्लिस्टहरूलाई चाहिँ त्यहाँ खानाको व्यवस्था गरेका छौँ। त्यसपछि त्यहाँबाट 12 बजे र 15 मिनटमा त्यहाँबाट प्रस्थान गरिसकेपछि हामी त्यो लिङ्गातिर प्रस्थान गर्नेछौँ। लिङ्गामा त्यो भ्रमण सबै अब फोटो सेसनहरू सबै भइसके पश्चात हामी त्यहाँबाट गएर 4:30 बजे चाहिँ महेन्द्रनगर पुग्नेछौँ। महेन्द्रनगर पुगिसकेपछि त्यहाँ पनि एउटा स्वागत कार्यक्रम हुनेछ। स्वागत कार्यक्रमको पश्चात चाहिँ त्यहाँबाट हामी 6 बजेतिर चाहिँ मजगाउँको होमस्टेमा त्यो रात्रि भोजका साथै बासको पनि व्यवस्था हामीले त्यहीँ गरेका छौँ। त्यहाँ पुग्ने उद्देश्यले 6 बजे कुनै पनि हालतमा पुग्ने हिसाबले चाहिँ हामी त्यो म्यानेज गरेका छौँ। त्यसपछि त्यो 24 गतेको कार्यक्रम सकिनेछ र 25 गते बिहान 8 बजे हामी झुलुङ्गे पुलको भ्रमण गर्नेछौँ। झुलुङ्गे पुल पश्चात हामी त्यसपछि 10 बजीतिर शुक्लाभट्टा वन्यजन्तु आरक्षकको भित्र पनि त्यसको पनि भ्रमण गर्नेछौँ र 25 गते नै त्यही 12:30 बजे यहाँबाट सुरु भएको कार्यक्रम चाहिँ हामी कञ्चनपुरमा चाहिँ त्यसलाई समापन गर्नेछौँ। अब हामी यो देशभरिबाट चाहिँ लगभग हामीले 40जना जति उपस्थित हुने चाहिँ हामीले आशा राखेका छौँ। उनीहरूसँग समन्वय पनि भइरहेको छ। हामीसँग विश्व साइकल यात्री पुष्कर शाहजीको पनि उपस्थिति रहनेछ।
मा युथ स्पोर्ट्स क्लबबाट भइरहेको यो टुर दी फारवेस्ट र यो पर्यटक क्षेत्रमा इन्ट्रेस्ट राख्ने मान्छेहरूको लागि एउटा ठुलो इभेन्ट हुनेछ भन्ने मैले आशा राखेको छु।
आएको छैन। त्यो आएको छैन। आज 2 बजे पार्कको गेटमा छ।
यसको लागि मैले मेरो तर्फबाट अहिलेसम्म साइकलको लागि जति पनि एउटा रिलेसनहरू, एउटा जति पनि एउटा सम्बन्धहरू अहिलेसम्म गाँसेको छु, त्यसलाई प्रयोग गरेर एउटा सुदूरपश्चिमाञ्चलको एउटा साइकल पर्यटनलाई र 2000 भिजिट नेपाल 2020लाई सफल पार्नको लागि हामीले यो इभेन्ट गर्न गइरहेको छौँ र मलाई आशा छ यहाँहरू सबैको साथ, सहयोग, माया र सपोर्ट सबै भयो भने हामी एकदमै सफल हुनेछौँ र सुदूरपश्चिमाञ्चल पनि एउटा साइक्लिङ पर्यटनको लागि एकदम प्रमुख ठाउँ रहेछ।
आज 2 बजे पार्कको गेटमा। पार्क त्यही होला नि, आइसक्यो। पार्कको गेट, पार्कको रोड।
यति एडभेन्चर खेलको लागि यति राम्रो राम्रो ठाउँ रहेछ, हामीले नदेखेको रहेछौँ भनेर मान्छेहरूले यहाँ इन्ट्रेस्ट राखेर आउनेछन् भन्ने मैले आशा राखेको छु। र मैले आफ्नो व्यक्तिगत रूपमा टुर गर्दाखेरि बडीमालिका, खप्तड, त्यस्तै आलिताल, जोगबुढा, डडेलधुरा सबै ठाउँ मैले साइकल चलाउँदाखेरि धेरै त्यस्तो ठाउँहरू मैले भेटेको छु जहाँ एकदम यो इन्टरनेसनल साइकल इभेन्टको लागि सोचेभन्दा पनि राम्रो एउटा त्यहाँ ठाउँहरू छ। त्यसले गर्दाखेरि अब यो टुर दी फारवेस्ट 2075 सफल हुन्छ भन्ने पुरा आशा राख्दै छिट्टै नै हाम्रो सुदूरपश्चिमाञ्चलमा त्योभन्दा पनि ठुलो इभेन्ट हामीहरू गर्नेछौँ। सायद अहिलेसम्मको परिकल्पना, अहिलेसम्म सोचले गर्दाखेरि बडीमालिकालाई नै हामीले चुज गरेको छौँ। त्यो लगभग 10 देखि 12 दिनको साइकल यात्रा हुनेछ। त्यसको लागि चाहिँ एकदमै प्रो राइडरहरू चाहिनेछन् नर्मल। त्यसले गर्दाखेरि हामीले अहिलेबाट सबैजनाले आफूलाई त्यो अनुसारले प्रिपेयर गरेर बडीमालिका जाने हिसाबको बन्नुपर्नेछ। र म आज धेरै खुसी छु हाम्रो दाजुहरू, हाम्रो युथ स्पोर्ट क्लबको सबै सिनियर दाजुहरू र यहाँ लगायत सबै पत्रकारहरू यहाँ आएर यो कार्यक्रमलाई भव्य सब एकदम रूपमा सफल गर्नको लागि सुरुवात गरिदिनु भयो।
लिन सक्छौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हुँदाखेरि र योसँग सम्बन्धित केही थप जिज्ञासाहरू छ भने कृपया राखिदिनु होला। अध्यक्षजी हुनुहुन्छ।
प्रवर्धन गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो अहिलेको यो 2075 साइकल यात्रा चाहिँ हामीले चाहिँ सञ्चालन गर्न गइरहेका हौँ। यसमा यो कुनै प्रतिस्पर्धाहरू छैन। यसमा चाहिँ हामीले पर्यटक प्रवर्धन मात्र गर्ने उद्देश्यले चाहिँ हामीले यो चाहिँ र्याली गर्न गइरहेका छौँ। यसमा चाहिँ अधिराज्यभरिका चाहिँ साइक्लिस्टहरू आइराख्नु भएको छ। जस्तै हामीलाई सहयोग गर्नेहरूमा चाहिँ धनगढी उपमहानगरपालिकासँग हामीले चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ। उहाँबाट सहयोगको हामीले अपेक्षा पाएका छौँ। एडुबाल भयो, त्यसै Kisan Trading Concern, Force Motors, Volkswagen, IME Pay अनि न्यू गणेश इँटा उद्योग, यस्ता चाहिँ हामीले चाहिँ लोकेन्द्र प्रिन्टिङ प्रेस, उहाँहरूबाट चाहिँ अहिले पहिलो चरणमा चाहिँ हामीले सहयोगको चाहिँ आश्वासन पाएका छौँ। र लगभग हाम्रो 3-3.5 लाखको चाहिँ हाम्रो चाहिँ बजेट छ, जुन त्यसमा चाहिँ अब अलि केही मात्रामा अपुग पनि होला जस्तो छ। त्यसमा चाहिँ अझ पनि सहयोगी हातहरू आइरहेका छन् होइन। अब यस कार्यक्रमलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्नको लागि चाहिँ सबैलाई चाहिँ सहयोगको लागि चाहिँ म यहीँबाट चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।